नमस्कार साथी हो, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज तपाईँलाई म झुप्पे डाँडा लाँदैछु। यही बाटो पत्रङबारीको बाटो हुँदै तपाईँलाई झुप्पे डाँडासम्म म लान्छु है त। र अब यो बाटो हुँदै तपाईँलाई म माथि दानाबारीसम्मको यात्रामा लान्छु है तपाईँलाई म। झुप्पे डाँडाको यात्राको लागि मैले यो बाटो चोइस गरेको थिएँ र म यहाँ तलदेखि आएको हो, धरानदेखि। अब तपाईँलाई यो बाटो हुँदै म तपाईँलाई ठ्याक्कै यस्तो जङ्गल हुँदै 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 यो हरियाली जङ्गल हुँदै यही बाटो हुँदै यो कच्ची बाटो हुँदै जुन तपाईँलाई मैले देखाएको यो माथिको त्यो यो सेतो छ डाँडा, यसको टुप्पामा लगेर तपाईँलाई म यताको भ्यू देखाउनेछु। मेरो पछि पछि आउनुहोला। हाम्रो यो विजयपुर डाँडा हो, यो विजयपुर डाँडा र यहाँबाट देखिएको दृश्यहरू 15, 16, 14 नम्बर देखिन्छ यसरी। अब फेरि तपाईँलाई म देखाउँदै यताबाट पछि पछि लाँदैछु है, तपाईँहरू पनि आउनु होला। तपाईँहरू बाटोमा आउँदै गर्दा कुनै ठाउँमा अलिक अखरोटको बाटो छ अहिले यो बर्खा मासले गर्दाखेरि, र त सुरु सुरुमा तपाईँले अखरोटै भेट्नुहुन्छ र पछि पछि जाँदै गरेपछि यहाँको गाउँलेले भनेअनुसार बाटो ठिकै छ अरे भन्नुहुन्छ होइन, यत्तिको बाटो त ठिकै हुन्छ। अब तपाईँलाई म त्यो माथिको बाटो कस्तो छ त तपाईँलाई म देखाउँदै देखाउँदै लान्छु है त। अहिले त यहाँ यस्तो छ। मैले बाटो हिँड्दै गर्दा अब कतिमा बाटो भत्केको छ र बाटो यस्तो भएको छ होइन। यो चाहिँ अब नाला नभएको हुनाले हो, यसको ड्रेन नभएको हुनाले हो। तर यदि ड्रेन हामीले बनाउने हो भने यो चाहिँ यति साह्रो हुँदैन थियो जस्तो लाग्छ। तर ड्रेन चाहिँ बनिएकै रहेछ, तर ड्रेन चाहिँ राम्रो तरिकाले बनिएको छैन रहेछ। तपाईँले देख्नु त ड्रेन होइन। अब यो पानीले खोलेको बाटो हो र यसमा पनि हाम्रो जाली यसरी पल्टिएको छ। यो जाली पनि अब खन्दा अलिक गहिरो खनेर जाली लगाउनु पर्थ्यो, तर यो पानीको अब बर्खा मासको पानीको भेलले हिर्काउँदाखेरि अब यस्तो जालीले त के थामोस्। तपाईँलाई मैले अघि नै भनिगएँ बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। यो यसरी देख्नुहुन्छ तपाईँ, यसरी देखाउँछु म र यसरी देखाउँछु। बाटोहरू अप्ठ्यारो छ, कुनै ठाउँमा चाहिँ पहिरो गएको छ भने कुनै ठाउँमा चाहिँ बाढी आएर यसरी बगाइएको दृश्य देखिन्छ। हेर्नुहोस् बाटो तलसम्म होइन, कुनै यसरी रुख लडिन्जेलसम्म बाढी आएको छ। तपाईँहरू आउँदा पनि यसो यो दानाबारी आउँदा घुम्न आउँदा पनि होसियारले आउनु होला। अब अहिले बर्खाको टाइममा होइन यस्तो हुन्छ नै, तर जे होस् त्यो दानाबारीमा गएर चिसो ठाउँ भएको हुनाले म चाहिँ यसो घुम्नुको लागि तपाईँलाई लाँदैछु। उयो हेर्नुहोस् त्यस्तो देखिन्छ, त्यो टुप्पाको डाँडा नै दानाबारी भनिन्छ। तपाईँलाई म यो बाटो तपाईँलाई म त एकछिनमा म देखाउँदै जाँदैछु। यो देखिएको धरान बजार देखिहाल्नुभयो तपाईँले। बाटो साह्रै अप्ठ्यारो छ, अखरोट छ, भिरपाखा पहिरोहरू छ, यसरी यसरी पहिरो लडिएको छ, पहिरो लडेको छ, यता पनि यस्तो छ। तपाईँले अलिकति होसियारले आउनु होला। अब म ऊ त्यो पल्लो बाटो हुँदा निक्लिन्छु। अब त्यहाँ दुईवटा बाटो छ, अब कुन बाटो सही छ म त्यही बाटो पत्ता लगाएर तपाईँहरूलाई म कन्टिन्यू बाटो लानेछु। ऊ तल्लोको बाटो आएको अहिले बाटो साह्रै पानीले गर्दा साह्रै बिग्रिएको छ। यसमा नाला बनाउनु आवश्यक छ यताको समितिलाई, यो चाहिँ मेरो सुझाव। र यहाँ दुईवटा बाटो छ, दुईवटा बाटो हुँदाखेरि यो चाहिँ होटलसम्म जान्छ, दानाबारी माथि टपमा पुग्छ यो बाटो। अहिले म यहाँ देखाएको दुई बाटो छ। यता चाहिँ यताबाट जाँदा नि भयो, यता अलिक राम्रो बाटो छ, यता अलिक नराम्रो बाटो छ भन्छन्। अब यता चाहिँ माथि होटलतिर जाने हो र योतिर चाहिँ गाउँतिर जाने हो। म चाहिँ गाउँलाई गाउँ देखाउने भएको हुनाले आज तपाईँलाई म गाउँतिर सफर लाँदैछु, मेरो पछि पछि आउनु होला। तपाईँलाई म यो बाटै बाटो होइन अखरोट बाटो हुँदै तपाईँहरूलाई म गाउँतिरसम्म लान्छु। अहिले म चाहिँ यो तल्लो बाटोबाट आएको। हेर्नु साथीभाइ हो, यहाँदेखि उँधो त जानु हुँदैन होइन, तपाईँलाई देखाएँ। यो के भन्छ भन्दाखेरि नि खोलाले आफ्नो ठाउँ खोज्छ अरे कि। अनि अब यहाँ पहिले त यत्रो यहाँ यो तपाईँले देखिहाल्नुभयो वाल्ला आएको होइन, यो देखिहाल्नुभयो। बाटो थियो यस्तो यत्रो ठुलो, पछि खोलाले यस्तो लगेर होइन। अब प्राकृतिकको देनले हेर्नु माथि त्यो झर्ना निक्लेको, सानो झर्ना, ठुलो छैन तर झर्ना त छ हौ, हेर्नुहोस् त। अनि प्राकृतिकले के गर्छ भन्दा त्यो बाटो खोज्छ अरे क्या आफ्नो। अब म त्यो बाटो जानु सक्छु कि थाहा छैन, तर त्यही पनि तपाईँलाई यहाँदेखि चाहिँ यस्तो भयो, प्राकृतिकले यस्तो हानि गर्यो भनेर देखाउँछु। यहाँ तल धरान बजार भइगयो। अब मैले लाँदैछु। यो पहाड यसरी झरेको छ है, पहिरो झरेको छ, यो ठाडै तारे भिर छ होइन, तारे भिर छ। तपाईँलाई म लाने कोसिस गर्छु, भयो भने भयो, भएन भने फर्किन्छु म। सक्नुहुन्छ नि यो पानीले यस्तो खोलिदिएको छ कि बाटो, यो हिउँदो महिनामा कति राम्रो चिल्लो देखिन्छ होइन। यहाँ टेम्पो स्याम्पो सबै आउँछ, अहिले चाहिँ आउनै गाह्रै। अब म आउँदा तपाईँलाई यो बाटो देखाउँदिनँ, अर्को बाटो आउँछु। यो बाटो अलिक अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ, तपाईँहरूलाई म देखाउँछु। धन्न मेरो यो बाइक अलिकति दह्रो हुनाले चाहिँ, इन्जिन दह्रो हुनाले, चक्का दह्रो हुनाले मैले आउनु सकेको हो, होइन भने आउनु सक्दिनँ थिएँ। त्यही पनि तपाईँलाई म एउटा यसो रमणीय दृश्य देखाउनु भनेर ल्याएको छु। यो पनि तारेभिरै छ, यो पनि पहिरो आयो भने खतम, यस्तो छ।
जो साथी हो, म घुम्दै गर्दाखेरि जस धुस्सेले पनि हुस्सेले पनि मलाई बाटो खोलिदिए जस्तो छ र म बाटोमा पनि क्रस हुँदै आएको छु। भन्दै गर्दाखेरि यताबाट म यस्तो बाटो हुँदै अखरोट बाटो हुँदै आएँ, देखाउँछु, अझै जुम गर्छु म। यस्तो बाटो हुँदै आएँ र म यो भन्ज्याङ हुँदै यताको भन्ज्याङ हुँदै म यता कटेँ। अहिले यता कटेको छु म, ऊ परको बाटो हुँदै आएको हो। तपाईँलाई म देखाउँछु, यस्तो बाटो अलिक अखरोट छ होइन। यो बाटो हुँदै हुँदै तलबाट यता हुँदै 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 टक्कै यो कुइनेटो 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 हुँदै अब तपाईँले देखिने अघि भिर देखाएँ मैले होइन। यता हुँदै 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 यो हुँदै यो टुप्पोमा पुग्छु म। यता हुँदै हुँदै यो बाटो हुँदै म उकालो लाग्यो। अब अलि बाटो राम्रो आयो कि भन्ने मेरो सास आएको छ, हेर्दै जाउँ। साथीभाइले बाटो त खनेछन् साथी हो, तर अब पानीले चाहिँ भन्यो अरे क्या, तैँले भन हुन्छ, म तैँले भनेको ठाउँबाट कुद्छु, म मान्छु मान्दिनँ भनेर तल तल भुइँ भुइँ हेर्नु नि यसरी खोलेर तैँले बनाउनु पल्टाइदिन्छु भनेर पल्टाउनु खोज्दै तलसम्म गएको छ। त्यो पानीले पनि बिजोग गर्यो, पैसा कति सत्यानाश गर्यो। ल अहिले म चाहिँ हर्दिया छेउमा आएँ। यहाँ नयाँ घर बनिएको रहेछ, यो बिजनेसको लागि होला, दोकान थाप्नु भएको होला उहाँहरूले। यो तल अघि तपाईँले देखेँ, तल बाटो बिग्रेको छ, अघि तलबाट आउँदाखेरि बिग्रेको तपाईँले देखिहाल्नु बाटो होइन। अब तपाईँलाई म फेरि यहाँबाट यो माथि लानुपर्ने हुन्छ होइन, यो कुहिरो पार गर्दै। यहाँ माथि यो पारी देखिएको हर्दिया हो। अब यो हर्दियामा बाटो बिग्रेको छ कि भन्ने कुरा छ। यताबाट जाँदा पनि छिट्टै हुन्छ हामीलाई, तर चाहिँ म चाहिँ हर्दियाबाट जाने भएको हुनाले एकपल्ट हर्दियामा देखौँ, हेरौँ कस्तो बाटो बिग्रेको छ कि छैन, तपाईँलाई अपडेट गराउँछु म। म चाहिँ अहिले हर्दियाको फेदी फेदीमा छु। यहाँबाट तपाईँ देख्नुहुन्छ तल तल ठेङ्गाबारीहरू देख्न सक्नुहुन्छ। अहिले म यो बाटो हुँदै आएँ। तपाईँलाई अघि मैले भनेको मेरो सिद्धान्त भने तपाईँलाई ऊ माथि देखिएको काटिएको पहाड हो, यो काटिएको पहाडमा लानु विचार, त्यहाँबाट तपाईँलाई म हर्दिया गाउँ घुमाउँछु। त्यो म हर्दिया जाँदा यहाँ त हामीले दुईवटा बाटो पत्ता लगायो। एउटा बाटो चाहिँ माथि होटलतिर जान्छ रहेछ यता हाम्रो त्यो टुरिस्ट होटलतिर, र बाटो चाहिँ हाम्रो हर्दिया गाउँतिर जान्छ। अहिले म टुरिस्ट होटल निक्लिन्छु, उता उतै आउँछु, तर यो बाटो अथवा अर्को बाटो भएर आउँछु म। तर अहिले चाहिँ हामीले तपाईँलाई देखाउनु म लानु आँटेको चाहिँ यो बाटो हो। यो बाटो म तपाईँलाई हर्दिया लिएर जान्छु। हाम्रो बाटो बनाउँदाखेरिको यो मिसिन होला, कङ्क्रिट बनाउने मिसिन, कङ्क्रिट घोल्ने मिसिन। र हाम्रो बाटो यस्तो छ, निकै बाटोहरू पानीले खाइसकेको छ यसरी यहाँ। तर मलाई एउटा तपाईँलाई एउटा कुरा के भन्नु मन लाग्यो भन्दाखेरि यो ठाउँमा चट्टान भएको हुनाले यदि हामीले राम्रो बाटो बनाउन सक्यौँ र पानीको राम्रो व्यवस्था गर्न सक्यौँ भने यो चट्टानमा हतपति पहिरो जाँदैन, माटोमा जाने हो, यो चट्टानमा पहिरो जाँदैन। यहाँको चट्टान दह्रो छ, हेर्नु तपाईँले सख्त खालको चट्टान छ। तपाईँहरूले यदि यो बाटो बनाउने हो भने अघि मैले भनेको तपाईँलाई नालीको राम्रो व्यवस्था हुनुपर्छ। नालीलाई राम्रो व्यवस्था गरेपछि दुईतिर होस् या एकतिर होस्, तर चाहिँ अलिक दह्रो नाली बनायो भने यो बाटो चाहिँ बिग्रिन्छ जस्तो त मलाई लाग्दैन। अहिले जति बिग्रिएको छ यसरी पछि बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँलाई कस्तो लाग्छ? यो रमणीय दृश्य हुँदै तपाईँहरूलाई म लाँदैछु। हेर्नुहोस् यस्तो दामी छ ठाउँ है। अब मलाई चाहिँ अलिअलि चिसो चिसो भएको महसुस भयो, किन भन्दा यो जब यो धुस्से चाहिँ यो तुवालो छ, यो तुवालो चाहिँ जब माथि पाहाडमा छेउछेउमा छेकेपछि र चिसो चिसो महसुस भएपछि यो ठाउँमा अलिक अब जाडो चिसो ठाउँ जस्तो जस्तो महसुस हुन्छ। हेर्नुहोस् त्यहाँ योहरू अम्लिसोको पत्ताहरू देख्नुभयो, अम्लिसोहरू देख्नुभयो, मजाले नै तितेपातीहरू उम्रेको छ मजाले। हेर्नुहोस् तपाईँले लेक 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 जस्तो जस्तै महसुस भएको छ। यहाँ चाहिँ पहिले बाटो बनाउँदाखेरि केही मान्छेहरू बस्ने गर्थे होला विचारमा, तर अहिले यो बर्खा मासले गर्दा चाहिँ बाटो राम्रो नभएको हुनाले चाहिँ मान्छेहरू हटेछन् यता होइन, अहिले बसेको छैन। तपाईँले ठाउँ देखाएँ, हेर्नुहोस् यस्तो राम्रो रमणीय दृश्य छ। तपाईँलाई मैले चिल त देखाउँथेँ, तर यो अलिकति टाढा भएको हुनाले अघि एक ठुलो चिल उड्यो यहाँबाट बसिरहेको थियो, त्यो ठुलो चिल यता उडेर गयो। ऊ यहाँ हाँगामा छ हौ, देखिन्छ, अलिअलि देखिन्छ होइन त, देख्नुभयो नि त्यो चिल हो, ठुलो चिल हो। छेउमा गएन भने तपाईँलाई म देखाउँछु। देखिहाल्नु तपाईँले चिल बसिरहेछ। अब त्यो कता मुसा खोजी खानु आएको होला होइन, यहाँ बसिरहेछ हेर्नुहोस्। लु उडेर अब गयो। बाटो यस्तो छ, तुवालो लाग्यो है, तुवालो लागेर अब कति राम्रो भएको छ। तपाईँलाई फेरि म अब चाहिँ हर्दिया गरेर देखाउँछु तपाईँलाई म। साथी हो ल फाइनली हामी त्यो अघि काटेको भिर भनेको त्यही हो, तपाईँलाई मैले त्यहाँबाट काटेको भिरबाट देखाएको थिएँ। अब फाइनली हामी काटेको भिरबाट यसो आएर यहाँ हाम्रो हर्दिया छेउ आइपुग्यौँ। यो भिरहरू यसो भत्किएको छ ढुङ्गाहरूको। र तपाईँले यो देख्नुभएको खारखोला हो, यो तल देखिएको खारखोला हो। खारखोलाबाट अब यता माथि टपमा छु अहिले।
र यो देखिएको धरान बजार तपाईँलाई म जुम गर्दै देखाउँछु। यता देखिएको यो पानमारा साइड हो, यो देखिएको यिनीहरू पानमारा साइड र यताबाट गएपछि ठेङ्गाबारी र यो बिचको डाँडाले छेलेदेखि उता चाहिँ हाम्रो खोर्सानी, यो साइडतिर देखिएको जति देखिएको छ यो खोर्सानीहरू, यिनीहरू खोर्सानी केराबारी हो। अब यता चाहिँ धरान, यो चाहिँ धरान बजार हो। यो तपाईँले देख्नुभयो ठेङ्गाबारी, अघि मैले भनिगएँ, यो ठेङ्गाबारी पर्छ, पानमारा ठेङ्गाबारी पर्छ र यतापट्टि धरान बजार। यस्तो छ यहाँको महल। तपाईँलाई यहाँको ठाउँ कस्तो लाग्यो हेर्नुहोस्, गाउँहरू राम्रो धान रोपेर हरियाली भएको छ अहिले। तपाईँले देख्नुहुन्छ तल यहाँबाट हेर्दा भने तारै भिरै देखिन्छ होइन। यो भिर हो, तल भिर छ, यहाँबाट चाहिँ गयो भने चाहिँ अनि खैयो। यस्तो भिरै भिर हुँदै म यो ऊ पर घर देखिएको छ, त्यो घरसम्म निक्लिन्छु यता। फाइनली साथीहरू टाकुरेमा आइपुगेँ। अब मेरो गन्तव्य भनेको चाहिँ खास चाहिँ उकालो थियो। टाकुरेको मेरो गन्तव्य यता उकालो थियो, यताबाट मैले माथि जानु पर्थ्यो। तर के छ भन्दाखेरि यहाँ दुईवटा बाटो भएको हुनाले अब यो म यो पारी गाउँ कस्तो छ तपाईँलाई यो पारी गाउँको सानो अपडेट म देखाउँछु, यहाँको गाउँ ठाउँ कस्तो रहेछ। अब मैले यता मान्छे पहिले त चिनेको, तर अब समय बदलेको हुनाले, टाइम बदलेको हुनाले, मान्छे फेरिने भएको हुनाले सानो केटाकेटी ठुलो हुन्छन्, ठुलो मान्छे बुढापाका हुन्छन्, हो त्यस्तै भएको हुनाले अब चिन त चिन्दैनन्। त्यही पनि म तपाईँलाई यो रातो घरदेखि पारी के छ त तपाईँलाई अपलोड गराउँछु है त। साग फलेर हरियै भएछ, यसले फलेको भन्छ कि उम्रिएको भन्छ? छ होइन, यो अब निक्लिएकोलाई चाहिँ होइन, फलेको त दाना हुन्छ होइन र, यसलाई फलेको भन्नु। ल यो साग चाहिँ यहाँ बहिनीले भनेको चाहिँ फलेको अरे। अब अरू यहाँ के के रोप्नु, कोदो रोप्नु लागि रेडी रहेछ, गाई यसो गोबरहरू मलहरू छ। साथीहरू म अहिले टाकुरेमा छु। यो टाकुरेको लुकेको गाउँ दृश्य तपाईँलाई देखाउँदैछु मैले। यहाँ यो हाम्रो बाटो चाहिँ तल निकै तलसम्म जान्छ भन्ने कुरा छ। त्यही पनि म अब मेरो गन्तव्य अर्को ठाउँको हुनाले तपाईँलाई यो गाउँ देखाउँछु मैले, लुकेको गाउँ। र यहाँको घरहरू मजाको बनिएको छ। यताको समितिले यताको बाटोको बारेमा पनि अलिकति गरे राम्रो हुन्थ्यो। यताको धरान बजारमा 0.2%, 0.2% सब्जीहरू यताबाट आउँछ र यताको बिजनेसहरूमा चाहिँ नगदे बालीमा चाहिँ त्यही अदुवा प्लस यो हाम्रो अहिले उम्रिने इस्कुसहरू इत्यादि सामानहरू यहाँबाट झर्छ र सिस्नोहरू पनि आउँछ। तपाईँहरू पनि यो ठाउँ घुम्नु आउनुहोला। र घुम्दै जाँदाखेरि हेर्नुहोस् पहाडको पुरानो घरहरू कति राम्रो छ यो है, राम्रो ठाउँ छ। टक्क पर हेर्नुहोस् गाउँहरू राम्रो छ, तुवालो टक्क लागेको छ, त्यहाँदेखि उता त चिसो पर्छ होइन। तपाईँलाई तुवालो म देखाउनु गइरहेको छु है। तेरो यो दोकान पहिलो टाकुरेको यता अगाडि रोडमा आउँदाखेरि टाकुरे दोकान देखियो होइन। अब म यो बाटो हुँदै माथि मन्दिरसम्म जान्छु, अर्थात् झुप्पे डाँडासम्म जान्छु। यताबाट गइन्छ अरे भनेर भन्नुहुँदै थियो र अब म यही बाइकसँग यहाँबाट जान्छु होला। यो देखिहाल्नुभयो तपाईँहरूले, यो नस्पति हो होइन। अब यो नस्पति अहिले चाहिँ यस्तो भएको छ, अब अलिक पछि चाहिँ अलिक ठुलो भएपछि यो बजार झर्छ यो नस्पति। अब अहिले चाहिँ खाने बेला भएको छैन। यो नस्पति अहिले खायो भने टर्र हुन्छ, तर अलिक पछि चाहिँ यो खाने बेला हुन्छ। अहिले चाहिँ यो नस्पतिलाई यत्तिकै छ, अलिक ठुलो हुन्छ, पाक्छ अनि मात्रै खाने हुन्छ। अहिले खायो भने चाहिँ टर्र हुन्छ नस्पतिको बोट। यो चाहिँ यसरी नस्पति लटरम्म फलेको छ, यति साह्रो नै फलेको छैन तर जस फलेको चाहिँ छ नस्पति। तपाईँले देखिहाल्नु नस्पति हो। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो लु हेर्नुहोस्, म हेर्दैछु देखाउँदैछु। यो गाउँघर हो, अहिले तुवालो लागिरहेछ होइन, यसरी तुवालो लागेको छ गाउँघर। जस्तो मगर र राई गाउँ हो, तर प्रायः जस्तो मगरहरू छन् यतातिर। यहाँ तुवालो लागेको छ अहिले मजाले। म यो बाटो हुँदै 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 यो पारी म झुप्पे डाँडा पुग्छु। फाइनली म स्कुल डाँडा आएको छु। यो डाँडामा छ स्कुल, तपाईँको यो झुप्पे डाँडा यहाँ माथि छ र यहाँ माथि भन्दा नि यहाँ तल चाहिँ छ यो पल्लोपट्टि। अहिले यो स्कुल तुवालोले छेक्यो। लु हेर्नुहोस् यताको रमणीय दृश्यहरू यस्तो छ। मान्छेको ठाउँ ठाउँ बाटो पुगेको छ, तर यो बर्खाले गर्दाखेरि अलिक बाटो बिग्रिएको छ। हेर्नुहोस्, हेर्दा हेर्दै हाम्रो स्कुललाई तुवालोले छेक्यो। फाइनली साथी हो, म हाम्रो स्कुल डाँडामा आइपुगेँ, मेन यहाँको स्कुल डाँडा। अब यहाँबाट चाहिँ हामी गयौँ भने चाहिँ लगभग यहाँबाट गइयो भने चाहिँ अब यहाँको मान्छेको भनाइ चाहिँ के, यो बाटो खोलिएको चाहिँ खास चाहिँ हाम्रो यो उयोको लागि खोलिएको, धनकुटाको यो राजारानी जानु लागि यो बाटो खोलिएको भनेको छ होइन। अब यो बाटो त्यही कति छ, यो बाटो धेरै परसम्म छैन, किनकि यहाँ कुनै पनि गाडीको छाप यति साह्रो छैन होइन भने यो रोडमा गाडीको, यो बाटोमा गाडीको छाप हुन्थ्यो, यति साह्रो पर गाउँ छैन, छ तर चाहिँ एकदम कम्ती मात्रामा छ। र यो तपाईँलाई पार देखाएको मैले भेटा डाँडा हो, यो भेटारबाट यो हामीले यो भेटारतिर पर्छ यो डाँडा, त्यही भएर यतिको चिसो यो यहाँ आइरहेको छ। र तपाईँहरूलाई मैले यता जाँदाखेरि यो बर्कबोट यो तपाईँले चिन्नुभएको होला, म यहाँ आएको छु है। यहाँ एकदम चिसो ठाउँ छ यो तितेपाती भइगयो है। तितेपाती हामीले मानिने अस्ति तपाईँले तितेपातीको मैले बनाएको छु, तितेपातीको बारेमा बनाएको छु। यो स्कुल डाँडा भयो। अब यो अहिले गर्मी महिनाको छुट्टी अथवा केही भएर अहिले स्कुल बन्द छ, तर पछि लाग्ने होला। र म अब यो बाटो हुँदै म यता जुन हाम्रो तलबाट देखिन्छ झुप्पे डाँडा त्यहाँ पुग्नेछु। र यहाँ हाम्रो बस्ने चौतारा पनि छ। र यता अघि तपाईँले यता गाउँ देखाइगएँ मैले होइन, गाउँ देखाइगएँ। गाउँमा अब अहिले मान्छेहरू प्रायः जसो सबै यो खेतीपातीले गर्दाखेरि यहाँ यसो घरमा छैनन्, यता कता कता ढोका थुनिँदै गएको छ। तपाईँलाई कस्तो लाग्यो ठाउँ? मलाई चाहिँ राम्रो छ, राम्रो लागेको छ। यो हाम्रो परको चाहिँ यो समुदाय केही होला, हेर्नुहोस् बोर्ड छ है, बोर्डमा समुदाय केही होला। अब यहाँतिर गाउँहरू यतिको छ, ऊ तल पनि छ, त्यो मैले एकछिन छेउ मात्रै गएर आएँ यो गाउँ चाहिँ। साथीहरू अब म चाहिँ यो दानाबारीतिर झर्दैछु। टाकुरे जानु चाहिँ पाइएन, तर तपाईँलाई भने जस्तो मैले झुप्पे डाँडा म आइसकेँ र अब म होटलतिर झर्दैछु। तपाईँहरूले त भ्यू देख्न सक्नुहुन्छ दृश्यहरू। अघि तपाईँलाई भनिगएँ यो भेटा डाँडा पर्छ यो चाहिँ। अहिले म चाहिँ हर्दिया, यो हर्दिया स्कुलमा छु। यो देखिएको हर्दिया गाउँ। अनि ऊ परको चाहिँ भनेको चाहिँ शिवझट्टा जाने बाटो हो। तपाईँलाई मैले अस्ति शिवझट्टा लिएर गइसकेँ, देखाइसकेँ। तर अझै अझै माथिको सानो सफेद सेतो सेतो देखिएको छ त्यो चाहिँ अब तपाईँहरूलाई त्यो डाँडाको नाम चाहिँ हेवान डाँडा भन्छ। त्यहाँदेखि माथि चाहिँ अब भेटा डाँडा पर्छ। र यो भनेको चाहिँ हाम्रो हर्दिया एरिया भयो, हर्दिया एरिया तपाईँलाई देखाउँदैछु हर्दिया एरिया। अहिले चाहिँ म यो बाटो हुँदै, तपाईँले यो बाटो हुँदै म हर्दिया एरियाबाट झुप्पे डाँडा तल तपाईँलाई मैले अघि भनिगएँ। अहिले म तपाईँलाई त्यो झुप्पे डाँडाको होटलतिर लाँदैछु। यहाँ हाम्रो सानो भ्यू पोइन्ट छ। तपाईँलाई यो बाटो कस्तो लाग्यो? मलाई त यो बाटो एकदम रमाइलो लाग्यो। ल हेर्नुहोस्, ट्याक्कै बाटो यस्तो छ होइन। अनि छेउछाउमा तितेपाती गन्ध आउँदै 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 आउँछ र यताबाट सत्तै तल गइन्छ। यो त मैले तपाईँलाई देखाएको, यतापट्टि त अब तपाईँलाई देखिँदैन। यहाँ माथि घरहरू, घर गोठहरू छ, यसरी देखिन्छ। ठ्याक्कै माथि पहाड धनकुटा हिले जतिको ठ्याक्कै ठाउँ छ र चिसो पनि उत्तिकै छ यहाँ। तपाईँलाई मैले यो गाउँ देखाउँदैछु। यो देखिएको तल धरान बजार हो। तल चाहिँ अब अलिकति गर्मी नै छ। यो चाहिँ यो झुप्पे डाँडामा चाहिँ जाडो जाडो छ। अब तपाईँलाई मैले देखाएँ र यो देखाउँदै गर्दाखेरि अहिले म तपाईँले ठाउँ देखिहाल्नु होला। राति जे होस् यहाँतिर अलि हल्का सानो बत्ती बल्छ। यो ठाउँ हो दानाबारी एरिया, तपाईँलाई स्वागत गर्दछ। र यो धरानको घुम्ने मध्येमा दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा, पाँच कन्या मन्दिर लगायत तपाईँलाई मैले जुन विष्णु पादुका आदि मात्रै गएँ, जानु पाइनँ। र बराह क्षेत्र, यो बराह क्षेत्र म यो गएको छुइनँ। र यो भेटारको देखिएको जति तपाईँलाई मैले देखाइ गएँ। अहिले यो भेटारमा हाम्रो अर्कै सरी यो डाँडा बजारमा, यो डाँडा बजार मैले तपाईँलाई देखाएको छु, डाँडा बजार म देखाउनेछु। ओख्रे टावर, यो एसियाको दोस्रो ठुलो रुख, यो पनि देखाएको छु, यो पनि देखाउँछु। र ध्वजे डाँडाबाट देखिएको सूर्यको अस्ति यो देखाएको छुइनँ तपाईँलाई मैले। र यो तपाईँलाई यो मैले यसको साँगुरी गढी देखाएको छु, भेटार देखाएको छु, पाथिभरा मन्दिर तपाईँलाई देखाएँ मैले, नमस्ते झरना पनि तपाईँलाई मैले देखाइसकेको छु। र यो नाम्चे म अहिलेसम्म गएको छुइनँ र गुफा पोखरी गएको छुइनँ। र यो रिसोर्टमा पनि मैले तपाईँलाई देखाइसकेको छु। समटाइम यो यिनीहरू देखिएकोमा तपाईँलाई म पछि देखाउनेछु। र यो निर्माण कार्यालय सरी निर्माण कार्य यो बन्दै रहेछ यो होइन, यो पछि अलिक निकै ठुलो बनाउँछन् होला, तर अहिले चाहिँ सामान्य चिज बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँलाई झुप्पे डाँडा देखाएँ मैले, यो अहिले म यहाँबाट झरेको हो होइन। अब यो झुप्पे डाँडा पनि देखाइहालेँ तपाईँलाई मैले, र यो पारी गाउँहरू पनि तपाईँलाई मैले देखाएँ। पारी गाउँ, यहाँको बाटोहरू रमणीय दृश्य, बाटो रमणीय दृश्य र धरान बजार पनि देखाइहालेँ। धरान बजारहरू यस्तो देखिन्छ। धरान बजारहरू कस्तो लाग्यो यताको भिडियो तपाईँहरूलाई? यो धरान बजारहरू अहिले तुवालो राम्रो नखुलेको हुनाले धरान बजार राम्रो देखिन सकिँदैन। त्यही भएर अब म फेरि मेरो गन्तव्यतिर अब घरतिर लाग्नेछु। यो बाटो हुँदै घरतिर म लाग्नेछु। त यो मैले तपाईँलाई पहिले पनि देखाएको थिएँ पवित्र बिहानी रिसोर्ट, र अहिले पनि पहिले जस्तो छ अहिले पनि त्यस्तै छ। तर यहाँ यसो बस्ने ठाउँहरू सुविधा छ। यो एउटा होटल हो जसमा तपाईँहरूले यता बस्नु सक्नुहुन्छ, तर अहिले यो राम्रो तरिकाले डेकोरेट भएको छैन। र यहाँ हाम्रो नास्ता गर्नु, तपाईँहरू खानाको लागि पनि सक्नुहुन्छ। यहाँ टोइलेट पनि छ। र तपाईँलाई भने जस्तो मैले यो पारी भेडेटार माथिको यो नाम्चेको यो डाँडा अघि तपाईँलाई देखाएको मैले त्यो बाटो यो अघि देखाएँ मैले, यो अहिले कुहिरो खोलिँदैछ, नाम्चेको बाटो हो। र यो हाम्रो भेडेटार। र केही दिन अगाडि म यहाँ पारी आएको थिएँ। यहाँ चाहिँ हेवान डाँडा भनिन्छ यो परको डाँडालाई, अनि त्यो डाँडासम्म आएको थिएँ। अहिले यस्तो भएको छ। र यो परको चाहिँ हाम्रो उयो हो, तपाईँको के भन्छ शिवझट्टा। र यहाँबाट यस्तो देखिन्छ। भन्दै आजको लागि बिदा हुन चाहन्छु। कस्तो मेरो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै जय नेपाल सेवारो।